लाग्छ धर्म गर्ने मान्छे उहाँ चाहिँ त्यस्तो अपराधमा या कुदृष्टिमा लाग्नुहुन्न जस्तो लाग्छ मलाई हैन।
यस्तो शक्तिलाई देशको प्रचलित कानुनले कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
उहाँले आफैले मिडियामा आएर भनिदियो भने चाहिँ यो सबै सत्य हो कि गलत हो सबै प्रुफ हुन्छ जस्तो लाग्छ।
हत्या हिंसामा संलग्न होइन, यौन शोषणवादी भन्न मिल्दैन।
खरिबोट टिभीमा तपाईलाई स्वागत छ। हत्या, हिंसा र बलात्कारको आरोप खेपिरहेका राम बहादुर बम्जनको बारेमा आम सर्वसाधारणको धारणा कस्तो छ त, त्यो बुझ्ने प्रयास गरिरहेका छौँ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।
नमस्कार, मेरो नाम सत्यलोकाय, हुम्ला छिब्रा 6, BLLB first year अध्ययनरत छु हैन। मेरो विचारमा संसारमा सबैभन्दा ठुलो धर्म हो हैन। धर्म बिना स्वच्छ र एकदम निश्चल सेवा भनेको धर्म हो। जहाँसम्म मलाई लाग्छ राम बहादुर बम्जन उहाँ चाहिँ निर्दोषै हुनुहुन्छ जस्तो लाग्छ हैन। अब नेपालमा राम्रो काम गर्नेहरूलाई खुट्टा तान्ने काम प्रवृत्ति चलिरहेछ। जस्तै राम्रो काम गर्नेहरूले कहिले टनकपुर बेच्यो भन्छन्, महाकाली बेच्यो भन्छन् हैन। केही सत्यता होला, केही हामीले प्रमाण बिना बोल्यौँ भने चाहिँ त्यो चाहिँ अलि गैर कानुनी होला जस्तो लाग्छ। जहाँसम्म मलाई लाग्छ धर्म गर्ने मान्छे उहाँ चाहिँ त्यस्तो अपराधमा या कुदृष्टिमा लाग्नुहुन्न जस्तो लाग्छ मलाई हैन। अब उहाँले चाहिँ सत्य काम गर्नुभएको छ भने भगवान् हुन्छ हैन। उहाँको अब सत्यको राम्रो गर्ने कामको राम्रै आउँछ, नराम्रो गर्नेको नराम्रै आउँछ हैन। जहाँसम्म लाग्छ उहाँ चाहिँ धर्म एउटा संसारमा सेवा गर्यो भने एउटा आफ्नो फ्यामिली त्यागेको हुन्छ, आफ्नो व्यक्तिगत चाहना त्यागेर सबै उसमा चाहिँ धर्म सेवामा लाग्छ, गुरु बन्नलाई आउँछ भने एउटा हैन सबैको संरक्षण दिन चाहन्छ, अभिभावकत्व गर्न चाहन्छ भने सायद उहाँले चाहिँ त्यो कुदृष्टि विचार गर्नुभएको होइन होला। अब कुनै मिडिया रिपोर्टरले कसैले हैन कोहीले यसलाई पनि आफ्नो दुनो सजाउने काम हैन, आफ्नो एउटा एडभर्टाइजमेन्ट गर्ने काम चाहिँ गर्छन्, तर सत्यता के हो त्यसमा हामीले लाग्नुपर्छ। अब कसैले अब हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तो उसको तालमा जानु भएन हैन। आफ्नो के छ सत्यता हामीले सबैभन्दा डिटेल बुझेर उहाँको बारेमा लिएर सत्यता बोल्दाखेरि तपाईँहरूको अब पत्रकार भनेको देशको चौथो अङ्ग हो हैन। तपाईँहरूले यदि अलि पब्लिस गरिदिनु भयो भने, नोटिस गरिदिनु भयो भने सोझा जनता नेपाल जस्तै नेपालको कुना कप्चाका जनताले बुझ्न पाओस्। यदि राम बहादुर बम्जन सत्यता हुनुभयो भने हैन, तर कसैलाई त गलत जान्छ नि त, उहाँ चाहिँ त अपराधी रहेछ, उहाँ त चरित्रहीन गर्ने मान्छे रहेछ भन्ने हुन्छ नि। तर उहाँ सत्य भयो भने तपाईँहरूको भूमिका धेरै छ। त्यही भएर हामीले पनि सक्दो मेरो विचारमा चाहिँ उहाँले चाहिँ त्यस्तो गर्नुभएको होइन होला हैन। यदि त्यो कुरा गर्नुभएको छ भने अहिले भयो भने चाँडो या ढिलो होस् त्यो चाहिँ सत्यता आउँछ हैन। अब चाहिँ उहाँले चाहिँ सायद मेरो विचारमा चाहिँ मेरो मनले भन्छ सायद धर्म गर्ने मान्छे, सेवा लाग्ने मान्छेले त्यस्तो गर्दैन जस्तो लाग्छ। धन्यवाद है।
नमस्कार, मेरो नाम भानुभक्त उपाध्याय, घर हुम्ला, म वाल्मिकी क्याम्पसमा पढ्छु। यो जो उहाँ वास्तविक धार्मिक व्यक्ति राम बहादुर बम, उहाँले साँच्चै राम्रो काम गरेको होइन भने ठिक छ। यदि धर्मका नाममा यहाँ भनौँ न, अहिले यो हाम्रो चाहिँ पहिला हाम्रो धर्ममा अतिथि देवो भव मातृदेवो भव भन्ने एउटा सत्कार थियो। त्यो सत्कारहरूलाई अहिले चाहिँ मास्ने, धर्मका नाममा विभिन्न खेल खेल्ने होइन, कुरीति कुसंस्कार जुन विखण्डहरू मचाउने खालका जुन ऊ भइरहेका छन्। अहिले युरोपियन युनियनको डलरको मौलाएको छ यहाँ, त्यस्ता विकृतिहरूमा पनि हुनसक्छ। चाहे उहाँले वास्तविक आफै गर्नुभयो, यदि धर्मात्मा नाममा धर्म गर्ने नाममा उहाँले विखण्ड मचाउनु भएको हो भने प्रमाण भेटियो भने उहाँ छुट्टै होला होइन। पछि अहिलेसम्म उहाँ प्रमाण जुटेको छैन। प्रमाण अहिले जुन अहिले मिडियामा आए पनि तत्कालै उहाँलाई चाहिँ विखण्डकारी जुन अपराधी होइन, हत्या हिंसामा संलग्न होइन, यौन शोषणवादी भन्न मिल्दैन। किनभने प्रमाण आउला, जुन राज्यले उहाँको बारेमा केही प्रमाणहरू जुटायो भने भोलि अपराधी भनेर हामी त्यतिखेर विरोध गरौँला। अहिले उहाँले हामीले प्रमाण जुटाएको छैनौँ होइन, अर्काले दिन बोल्या भरमा होइन करायो भन्दैमा हामीले त्यहाँ कराउनु पनि भएन होइन। अहिलेसम्म हाम्रो नजरमा राम्रै हुनुहुन्छ, किन भोलि उहाँका चाहिँ प्रमाण जुट्यो भने त्यतिखेर बहस गर्ने गरौँला।
नमस्ते, म हिक्मत हमाल होइन। अहिले चाहिँ हाल म कपनमा बस्दैछु होइन। अब बम्जनको लाई अहिले लिटल बुद्ध भनेर पनि चिनिन्छ होइन। उहाँको कुरा गर्नुपर्दा अहिले चाहिँ उहाँलाई अब विभिन्न आरोपहरू आइरहेछ, मान्छे हराएको, रेपको आरोप आइरहेछ होइन। यो के हो, मिडियाले पनि अब धेरै मिडियाहरूले अहिले गएर छानबिन गर्दैछ, पुलिसहरूले छानबिन गर्दैछ होइन। अहिलेसम्म चाहिँ केही प्रुफ भएको छैन। अब उनीहरूको चेला भनौँ, उनीहरूलाई बम्जनको सुरक्षा गर्ने उनीहरूले पनि विभिन्न कुराहरू गर्नुहुन्छ होइन। अब यो के हो भनेर मेन रहस्य चाहिँ खुलेको छैन। यो मेन रहस्य खुलाउनलाई चाहिँ बम्जन चाहिँ आफै आएर मिडियामा के हो, यो सत्य हो के गलत हो भने उहाँले आफैले मिडियामा आएर भनिदियो भने चाहिँ यो सबै सत्य हो कि गलत हो सबै प्रुफ हुन्छ जस्तो लाग्छ। नत्र भने यो यस्तै नै चलिरहेको छ, तर कहिले पनि यो के हो सत्य हो के असत्य हो भने यो प्रुफ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। धन्यवाद।
घर मेरो हुम्ला, अहिले म हाल काठमाडौँ बसिआएको छु। मलाई चाहिँ राम बहादुर बम्जन होइन, अब उहाँको बारेमा मैले धेरै त अब चासो त लिएको छैन, सुनेको छैन, तर कतिपय मिडियाहरूमा चाहिँ सुनिन्छ होइन। उहाँ चाहिँ एकदम एउटा तपस्वी धर्मगुरु, जुन चाहिँ अब धर्मको नाममा चाहिँ अब उहाँले धार्मिक व्यक्तित्वको रूपमा चिनाउन आफूले चिनाउन खोज्नु भएको छ। कुनै पनि मान्छे धर्म कर्म गर्छ, देशको सेवा गर्छ होइन, र समाजको हकहित हुने कामहरूमा ऊ आफ्नो समर्पित हुन्छ भने त्यो राम्रो पक्ष हो। तर ऊमाथि अहिले लागेको आरोप छ, जुन जति पनि मान्छे सबैले मिडियाहरूले भनिराखेको छ होइन, मान्छेहरू बेपत्ता, यौन शोषणका कुराहरू, मानव बेचबिखनको कुराहरू, त्यो स्वाभाविक हो। र म के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि चाहे नेपाली होस् विदेशी होस्, कुनै पनि मान्छेले धर्मको नाममा अब विकृति गर्ने, समाजमा अपराध हुने कामहरू गर्ने, अब मानव अधिकार विहीन कामहरू गर्ने, जुन मान्छेलाई अब बेचबिखन यौन शोषणहरू गर्ने, अब कुनै पनि पेसाको आधारमा अब विकृति गर्ने, धर्मको आधारमा गर्ने, यस्तो शक्तिलाई देशको प्रचलित कानुनले कडाभन्दा कडा कारवाही गर्नुपर्छ होइन। यस्तो शक्तिलाई यदि कानुनको कठेरामा हाल्न सकेन भने यसले अवश्य ठुलो रूप लिन्छ होइन। त्यही भएर हामीले यसलाई चाहिँ सकभर गभर्मेन्टले नियन्त्रण गर्नुपर्छ भन्ने मेरो भनाइ हो। हस्, यति नै। Thank you.
मेरो नाम शम्भु श्रेष्ठ हो र यहाँ लाजिमपाटमा बस्छु। राम बहादुर बम्जनजीको बारेमा जुन अब लिटिल बुद्ध भनेर पनि उ गरिएको छ, अनि अरू बेकारको विकारतिर पनि लागेको भन्ने चाहिँ खबरहरूमा आइराखेको छ। त्यसबारेमा खास गरेर त्यहाँ चाहिँ गएर अनुभव गर्नेहरू, पढ्नेहरूले चाहिँ के ठानेका छन्, के खास गरेर चेलाहरू भयो, त्यहाँ सङ्गतमा आउनेहरू, उहाँसँग काम गर्नेहरू ले चाहिँ के ठान्छन्, के चाहिँ उनीहरूले अनुभव गरेका छन्, त्यो चाहिँ मुख्य चाहिँ आधार हुनुपर्छ जस्तो मलाई लाग्छ। अब मानिसहरूको त गुण वैगुणहरू चाहिँ विभिन्न हुन्छ, कुनै सह्य होला थोरै थोरै भयो भने, तर त्यस्तो ठाउँमा विकार भयो भने त एकदम चाहिँ नराम्रो हुन्छ, समाजलाई एकदम नराम्रो हुन्छ। मुख्य सुगुण हुनुपर्छ त्यो, त्यस्ता सज्जन महात्माहरू भनेको ठाउँमा गुरु हुने ठाउँ हुनेहरू एकदम सुगुणले चाहिँ युक्त हुन्छ। अब चाहिँ अलिअलि चाहिँ विकारहरू चाहिँ आउँछन्, त्यो भिन्दै कुरा हो, त्यो चाहिँ सह्य हुन्छ कुनै चाहिँ मामुली उसा, नत्र भने जानाजानी, फेरि जानाजानी गरे हो कि नजानिकन गरेको हो त्यो गुरुले पनि, त्यसमा चाहिँ हामीले विचार गर्नुपर्छ। नजानिकन गर्यो भने सुधार्न पर्यो, अब जानेर गरेछ भने पनि सुधार्नतिर लाग्न पर्यो, तर चाहिँ त्यो चाहिँ बढी गम्भीर चाहिँ त्यो चाहिँ बढी दण्डनीय चाहिँ हुन्छ।